हे धानको बाला मकैको जमरा, मकैको जमरा, हो हो बिन रस हुँदैन भमरा, बसौली रङ्गिन साडीमा।
अनि तपाईँलाई पनि गीत गाउन आउँछ?
आउँदैन सर, मलाई बोल्न पनि स्वर छैन।
ए, बाबा छोरी मात्रै हो गीत गाउने?
बाबा छोरी मात्रै।
आउँछ होला, अलिअलि गाउनुहोस् त।
आउँदैन आउँदैन।
कतै आउँदैन सर, बोल्नै पनि स्वर छैन।
अब बुढाले गीत गाइरहँदा त बुढीलाई पनि आउँछ त अलिअलि त।
स्वर त छैन।
हो हो बसेर जाउँ जाउँ सोल्टिना बझाङको, बझाङको दिउँसो गाडीमा, हो बझाङको दिउँसो गाडीमा।
आहा, बुवा नै गायक हुनुहुँदो रहेछ होइन?
हजुर, बुवाले गाउनुहुन्छ।
पहिलो भिडियोमा धेरै खुलेको थिएन बुवाको बारेमा, त्यस कारणले गर्दा दोस्रो भिडियोमा हामी घरसम्म गएर भिडियो बनाउँछौँ भनेको थियौँ र आज हामी त्यसै कारणले गर्दा उपस्थित छौँ।
हजुर देऊ कि मुटु खोले तिमीलाई, लाखौँ लाख मायाको झोले तिमीलाई, कश्मीरे पछ्यौरे दार्जिलिङको रेल, रामसाइला पिरती दुई दिन बाचुन्जेल, रामसाइला पिरती दुई दिन बाचुन्जेल, लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मैतिर।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकबिन, म दोस्रो भिडियो लिएर उपस्थित भएको छु। नानी अमृता नेपालीको घरको भिडियो आउँछ है दोस्रो भिडियोमा भनेको थिएँ। पछाडि नानीको घर, अब नानी यहाँ हुनुहुन्छ, नानीले अब आफ्नो घर लग्नुहुन्छ, के कस्तो छ त्यहाँ अवस्था, अनि बुवा पनि हुनुहुन्छ, बुवाले पनि मिठो गीत गाउनुहुन्छ भनेर चाहिँ उहाँले मलाई अघि भर्खरै भन्नुभएको थियो। बुवासँग पनि कुराकानी गर्छौँ र बुवा सँगसँगै घरमा अन्य अरू सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्छौँ, अवस्था के छ त्यो विषयमा बुझ्छौँ र नानीको स्वर पनि सुन्ने हो आज, बुवाको स्वर पनि सुन्ने हो, अन्य अरू को कोले गाउनुहुन्छ उहाँहरूको पनि स्वर सुनौँला। नानी फेरि स्वागत छ है।
हजुर, धन्यवाद।
ल, पहिलो भिडियोलाई धेरैले मन पराउनु भएको छ, यो दोस्रो भिडियो हामी अब घरसम्म गएर यो भिडियो बनाउँदैछौँ होइन।
हजुर हजुर,
र कतिको खुसी तपाईँलाई चाहिँ लागेको छ ल भन्नुहोस् त, हामी आइसके पछाडि?
एकदमै एकदमै खुसी लागिरहेछ। तपाईँहरू आइदिनु भयो र यसरी मलाई पनि गाउने अवसर दिनुभयो, त्यसको लागि म धेरै खुसी छु।
त्यसो भए अब घर आज लैजाने होइन अमृताले?
हजुर हजुर
घरमा अघि मैले भने जस्तै बुवा हुनुहुन्छ होइन, गाउनुहुन्छ बुवाले?
हजुर, बुवा हुनुहुन्छ। हजुर
ल चप चप चप। ल पछाडि अब अमृताको घर, हामी घर जाँदैछौँ। अब यहाँ त के बन्दै पनि छ क्या हो?
हजुर, घर बन्दैछ।
ए घर बन्दैछ?
हजुर
ए अब पक्की घर हो बन्नु आएको?
हजुर, अलिअलि पक्की भनौँ,
तिन कोठाको सानो सानो कोठा रहेछ।
घर बन्दैछ, सुरु भइरहेछ।
ल यो घर चाहिँ अमृताको। अब यहाँभित्र हामी थोरै देखाउँछौँ है त कस्तो छ अवस्था, हेर्नुहोस् त यस्तो अवस्था छ यहाँ घरको। आर्थिक अवस्थाको विषयमा हामीले पहिलो भिडियोमा भनेका थियौँ, अवस्था निकै नै अप्ठ्यारो भएर चाहिँ उहाँले आफ्नो सपना पुरा गर्न सकिराख्नु भएको छैन। को हुनुहुन्छ त घरमा? खै त बुवा हुनुहुन्छ भनेको होइन?
हजुर, बुवा हुनुहुन्छ।
ल बोलाएर ल्याउनुहोस् त। तपाईँको नाम?
मेरो नाम प्रेमलाल नेपाली हो।
बुवा अमृताको।
म अमृता मेरो छोरी हो, कान्छो छोरी। र अब आज सर्वप्रथम त म हजुरहरूलाई पनि हाम्रो घरसम्म पुगेर हामीलाई यो बोल्ने मौका अवसर दिनुभयो, पत्रकार सरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो जीवन कथा भन्नुपर्दा म 2057 सालदेखि नै गायन क्षेत्रतिर देउडा सङ्गीततिर नै हुँ। त्यति बेलाको चलन चाहिँ एल्बम मास्टरपिस बनाएपछि हामीले क्यासेटको जमानामा झोलामा बोकेर हामीले सेल गर्नुपर्ने अवस्था थियो। र अब प्रकृतिको स्वरले गर्दा त अब मेरो प्रेमलाल नेपाली भनेर देशभरि नै हाम्रो सुदूरपश्चिमतिर चिन्छन् होला सायद। म लुकेर बसेको कारण चाहिँ अब अलिकति आर्थिकमा सहयोग पाउन सकेन मैले, र यस्तो माहौल पनि थिएन उति बेला कि हामीले 8-10 हजार जख्न पनि अलिक गाह्रो पर्थ्यो र हिडडुल गर्न पनि 1.5-2 घन्टाको यात्रा पर्थ्यो। पुरानो बसाइ चाहिँ मेरो बझाङ सुनकुडा बित्थरचित गाउँपालिका 6 पर्छ।
हजुर।
हाल बसाइ धनगढी जुगेडा 12मा बस्छु।
अब अमृताको प्रेरणाको स्रोत त तपाईँ नै हुनुहुँदो रहेछ, प्रेरणाको स्रोत होइन? अब तपाईँ गायक बनिसके पछाडि उहाँले पनि गीत गाउने इच्छा उहाँलाई पनि पलायो होला पक्कै पनि, होइन अमृता?
हजुर।
हजुर हजुर हजुर, बुवाले गाउनुहुन्छ।
बुवा नै गायक हुनुहुँदो रहेछ होइन? पहिलो भिडियोमा धेरै खुलेको थिएन बुवाको बारेमा, त्यस कारणले गर्दा दोस्रो भिडियोमा हामी घरसम्म गएर भिडियो बनाउँछौँ भनेको थियौँ र आज हामी त्यसै कारणले गर्दा उपस्थित छौँ।
हजुर
ल अब बुवाले सुरु गर्नुहुन्छ कि छोरीले सुरु गर्नुहुन्छ त अब पहिलो गीत अब आज चाहिँ?
हुन्छ, म एउटा त्यो 56 सालमा गाएको एउटा भाका गुनगुनाउने छु, थोरै भए पनि एउटा दर्शक महानुभावहरूलाई यसो जानकारी गराउनको लागि पनि।
ल बुवाले सुरु गर्नुहोस्। ल ल ल स्वीकार्नुहोस् है त।
छिर्की ठुली चिरासनी भगवती नाउँ छ, उही राम्रो नानीको छोरो उही रमाइलो गाउँ छ नामक सुनसाँगाले एल्बममा रहेको थियो, त्यही चाहिँ सुनाउन गइरहेको छु। चिर्की ठुली चिरासैनी भगवती नाउँ छ, उही राम्रो नाइनीको सेरो उही रमाइलो गाउँ छ।
आहा
चिर्की ठुली चिरासैनी भगवती नाउँ छ, उही राम्रो नाइनीको सेरो उही रमाइलो गाउँ छ। उही राम्रो नाइनीको सेरो उही रमाइलो गाउँ छ। हाँगा रुद्र मध्ये विष्णु पातैमा पार्वती, हाँगा रुद्र मध्ये विष्णु पातैमा पार्वती, पाँचै भाइकी एक्ली रानी एक्लै द्रौपदी, पाँचै भाइकी एक्ली रानी एक्लै द्रौपदी। चिर्की ठुली चिरासैनी भगवती नाउँ छ, उही राम्रो नाइनीको सेरो उही रमाइलो गाउँ छ। चिर्की ठुली चिरासैनी भगवती नाउँ छ, उही राम्रो नाइनीको सेरो उही रमाइलो गाउँ छ।
आहा।
हजुर, यस्तो रहेको थियो।
ल तपाईँले गाउनुभएको यो?
हजुर, मैले गाएको छ।
ए कति सालमा?
यो 57 सालमा गाएको छु सर मैले।
ओहो कस्तो राम्रो गीत रहेछ त।
छ त्यति बेला हाम्रो 6वटा भाकाको एउटा एल्बम बन्ने चलन थियो। अहिले चाहिँ अब एउटा भाका भए पुरा भन्ने छ। थोरै म अर्को भाका पनि सुनाउन चाहन्छु।
ल एकैछिनमा अब तपाईँतर्फ आउँछु। अब अमृतालाई धेरैले मन पराउनु भएको छ पहिलो भिडियोबाट र दोस्रो भिडियो अमृताको घरमा आइसके पछाडि अमृताको पनि सुनौँ, त्यस पछाडि फेरि बाबाको पालो।
धन्यवाद।
ल
हुन्छ। देउकी मुटु खोले तिमीलाई, लाखौँ लाख मायाको झोले तिमीलाई, कश्मीरे पछ्यौरे दार्जिलिङको रेल, रामसाइला पिरती दुई दिन बाचुन्जेल, रामसाइला पिरती दुई दिन बाचुन्जेल, लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मैतिर, कश्मीरे पछ्यौरे दार्जिलिङको रेल, रामसाइला पिरती दुई दिन बाचुन्जेल, रामसाइला पिरती दुई दिन बाचुन्जेल।
आहा, ल अब को भन्दा को कम भने जस्तो भयो यहाँ चाहिँ बाबा छोरीमा। मैले यता मम्मीलाई पनि बोलाएँ है त, यता आउनुहोस् त, मैले यहाँ भित्र देखिरहेको छु। ल आउनु पऱ्यो, मम्मी पनि आउनु पऱ्यो है यहाँ परिचय गर्नको लागि। ल परिचय गरेर मात्रै जानुहोस्। अब यहाँ अब घम्सा घम्सी त अब बाबा छोरीको भइरहेछ, अब को भन्दा को कम। अनि तपाईँको नाम के? अलि अगाडि आउनुहोस्।
मेरो नाम पद्मा नेपाली हो सर।
ए तपाईँ मम्मी है?
हजुर हजुर हजुर।
ए कति वर्ष हुनुभयो?
म 40 वर्ष।
40 वर्ष हुनुभयो।
हजुर।
अनि तपाईँलाई पनि गीत गाउन आउँछ?
आउँदैन सर, मलाई बोल्न पनि स्वर छैन।
ए, बाबा छोरी मात्रै हो गीत गाउने?
बाबा छोरी मात्रै।
छोराले पनि गाउनुहुन्छ कि?
छोराले पनि गाउँछ।
र छोरा चाहिँ आज चाहिँ बाहिर हुनुहुन्छ, अब अलि अलि घरभन्दा बाहिर हुनुहुन्छ, त्यस कारणले गर्दा अब यहाँ उपस्थित हुन सक्नु भएको छैन।
हजुर। हजुर।
अनि आउँछ होला, अलिअलि गाउनुहोस् त।
आउँदैन, आउँदैन,
कतै आउँदैन सर, बोल्नै पनि स्वर छैन।
अब बुढाले गीत गाइरहँदा त बुढीलाई पनि आउँछ त अलिअलि त।
स्वर त छैन।
खुसी रहन्छ त्यो।
ल हुन्छ, हजुर चाहिँ अब के के पकाउँदै हुनुहुन्छ भित्र?
हजुर।
ल ठिक छ हजुर, हजुर हजुर, ल ल ओके।
हजुर, ल नमस्कार सर।
अनि अब ल हजुरको पालो फेरि, ल अघि सुनाउँछु भन्दै हुनुहुन्थ्यो एउटा आफैले गाउनुभएको गीत।
आफैले गाएका गीत हुन्, मेरै भाका, मेरै एल्बम, मेरै अहिलेसम्म मैले दर्जनौँ गाइसकेको छु।
ए, कतिवटा गीत गाउनुभएको छ अहिलेसम्म? ए ल अर्को सुनौँ ल।
बसेर जाउँ जाउँ सोल्टिना बझाङको दिउँसो गाडीमा भन्ने, जस्तै उति बेला हाम्रो त्यतातिर रोड पनि पुगेको थिएन, र भर्खर भर्खरै पुग्दै थियो। मैले त्यति बेला बनाएका खालको शब्द पनि हो। बसौली रङ्गिन साडीमा हो हो बसेर जाउँ जाउँ सोल्टिना बझाङको बझाङको दिउँसो गाडीमा हो हो बसेर जाउँ जाउँ सोल्टिना बझाङको बझाङको दिउँसो गाडीमा। हे धानको बाला मकैको जमरा मकैको जमरा हो हो बिन रस हुँदैन भमरा बसौली रङ्गिन साडीमा हो हो बसेर जाउँ जाउँ सोल्टिना बझाङको बझाङको दिउँसो गाडीमा हो बझाङको दिउँसो गाडीमा।
आहा,